म पनि तपाईँहरू जस्तै जवान थिएँ, कालो कपाल थियो, कालै जुङ्गा थियो। हिजोआज कपाल पनि सेतै भयो, जुङ्गा पनि सेतै भयो, दारी त झन् गोफर्केको जस्तै चाचाचुचु आयो। अनि यो उमेर भन्ने कुरो बडो डरलाग्दो हुँदो रहेछ। त्यो भएर जे पुरा गर्नुपर्छ बैसोमै गर्नु होला। हिजो अस्ति जस्तो लाग्छ, आजभन्दा झन्डै झन्डै 28 वर्ष अगाडि यो बाटो हिँड्या रहेछ। यही गोकर्णमा बसेर पिकनिक खेलेकै हो, सुन्दरी जलमा गएर पानी खेलेकै हो, पिएकै हो। यो माथि तारेभिरमा शिवपुरीमा निकुञ्जमा गएर घुमेकै हो। अहिले त यसो हिँड्छु भने गोडा दुख्छ। यो उमेर बडो डरलाग्दो कुरो हुँदो रहेछ। यो गोकर्णेश्वरको बाटो भएर गएको यति धेरै चिजहरू परिवर्तन भइसक्यो। त्यस्तै यो उमेर चाहिँ सधैँ जाँदो रहेछ। त्यो भएर यो उमेरलाई साँचेर नराखौँ। के गर्ने, तन बुढो भएर मन बुढो।